छ नि, उहाँ लास्टै रिसाएर फुइ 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 हिँड्नुभयो कि, अनि एकछिन फकायौँ।
5 लाख।
वे एटिएममा हेर्नु त 5 लाख परेको। नमः शिवाय। खाजा रेडी भयो, रातो रातो अनि पिङ पिङ सेतो सेतो सबसे मिठो खाजा सुरु।
भात खाएर त कहाँ हेर्दा हुन्छ नि त नि, राम्रो रोटेटहरू लाटोहरू भयो।
जङ्गली पारामा हामी पहाडतिर हिँड्दैछौँ। ए मैले भिडियो नबनाएका त मेरो त फुल हराउने पुऱ्याउने हावा चलेको छ, त्यसमा चिसो चिसो पानी।
ए नि पहिला नै
ए मेरो फुल।
खोरो हँसायो आजकल।
दिउँसो भलिबल खेल्नु पाएन गरेर राति पुटुङ पुटुङ गरेर।
Welcome to my channel.
Welcome to my Pirti YouTube channel. हाम्रो यात्राको अन्तिम यात्रा सुरु भइसके, अन्तिम भइसकेपछि फेरि हामी ब्याक टु होम त नभनौँ, अन्त्यै ठाउँमा जाँदैछौँ। र मेरो भ्लग चाहिँ यहीँबाट सुरु हुन्छ, हामी खाजा खाने ठाउँबाट। किनकि उतातिर किन नबनाएको भन्दा पैसा अलिक थोरै त। उता किन नबनाएको भन्दा यहाँ अगाडि बस्नुभएको छ नि, उहाँ लास्टै रिसाएर फुइ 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 हिँड्नुभयो कि, अनि एकछिन फकायौँ। अनि लास्टै एकलकाटी हुनुहुन्छ क्या, खोइ किन रिसाएको थाहा भएन। अनि फकाउँदा यताउति गर्दा अनि हल्का मुड पनि अफ भयो। अनि त्यसैले यहाँ अलि तल आएपछि फकाएपछि अब ल ल अलिअलि फकिएर अनि यहाँ सँगै बस्नुभएछ।
म रिसाउँदै रिसाएन। रिसाएको
अनि बल्ल यहाँबाट हाम्रो भ्लग सुरु भएको छ। अब यहाँबाट हामी कहाँ कहाँ जान्छौँ हेर्नुहोला। हस् त।
हामी चाहिँ अब यो पहाड चढ्नु छ। 5 लाख।
वे एटिएममा हेर्नु त 5 लाख परेको। तपाईँको पनि छ नि यार ब्याग। ए जम्मा 5 रुपियाँ।
ओए यहाँ त नम्बर लेखेको छ त,
के को नम्बर? ए 84।
अलिक पुरानो खाले परेको भाग्यमानी हुनुभयो।
के पर्यो?
गेन परे होइन।
के नि पर्यो होइन? ल
मिठो भएको अन्त
ए अर्को खाले एटिएम पो। अभागीको लौ कुरै नगरौँ न हौ। अनि अर्को नि पर्नु न, अर्कोमा के छ?
अहिले
अहिले खाइहाल्ने हो गरे। अहिले भाग्यमानी रहेछ। अब पुग्छ यो।
ल पर्यो
ए
धन्य
जम्मा 5 रुपियाँ रहेछ भाग्य त। हाल।
तिनटामा दुईटा।
तपाईँले नि अर्को नि पढ्दै हुन्छ त्यहाँ छ होला। हेर त लोभीहरू खानु पाउँदा नि फेरि यहाँभित्र नि खोज्ने यस्ता लोभी।
म त रिसाएको भन्नु नि।
मैले केही नि नखाइकन यहाँसम्म आएँ भाइ, जम्मा दुईवटा केरा चिजबल खाइथिएँ भन्ने मान्छे छैन। ए फेरि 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 ओम नमः शिवाय। हामी अब होमस्टेमा आइपुग्यौँ। एकदम राम्रो होमस्टे, हेर्नु होला।
बाटोहरू कति राम्रो।
सलिना ब्रो यता हेर त, कालै देखिन रहेछ।
लैजानु भनेको सक्नुहुन्न। ए भाइ उल्टाइदिनु भयो भाइ। अरे छैन आयो। हो त उता काट हालिदिनु हो। अलि त पठाएर पर्छ। हो कि हो गोलको गोलोवाला काट के बाबा पल्टिन्छ कि त्यो छ।
यो
तेरो टाउकोलाई
त्यो चाहिँ पुलको नाति
के अरे गोबरे सल्लाह नि के सल्लाह भन्छन् कस्तो ल लु हामी काफल डाँडाको बसाइदेखि काफल डाँडाबाट 8:30 बजी हिँड्यौँ।
पूर्णको छोरा।
8:30 बजी हिँडेर यहाँ 1 बजे आइपुग्यौँ। एकदम सर्टकट बाटो आएको हुनाले फेरि पनि आउँ आउँ जस्तो लागेको छ। हामी यहाँ थकाइ मार्दैछौँ। एकछिनमा हामी खाजासाजा खान्छौँ, भोक लागिरहेछ चटपट होइन। यसपछि यहाँ तल सालिजा आउँछ, सर सालिजा गएर चटपट खाने हो।
ए आज त गर्मी भित्राइँदो रहेछ है।
मिठो न मिठो खाजा रेडी भयो, रातो रातो अनि पिङ पिङ सेतो सेतो सबसे मिठो खाजा सुरु भएको अवस्था।
भात खाएर भेटा हेर्नुहुन्छ नि त हेराउनु उनीहरूले के अरे आएको भनेर।
मिठो छ।
एकदम।
हामी अब यहाँ खाजासाजा खाएर अब लाग्छौँ सर र उहाँ फोटो खिच्न लाइन बस्नुभएको छ। म एकछिन फोटो खिचिदिन्छु अनि हामी जान्छौँ। यो गुराँस होइन है साथी हो, यो नक्कली फुल हो। यहाँ यसरी राखेर हामीले फोटो गर्दै जङ्गली पारामा हामी पहाडतिर हिँड्दैछौँ। ए मैले भिडियो नबनाएको त मेरो त्यो फुल हराउने। आबै आबै ऊ यो फुल धन्य। Thank you my vlog video once again. हे बा मेरो यत्रो मेरो चाहिने मेरो सम्पत्ति फुल झन् हराएको मेरो फुल, my full favourite बिर्सिएर गयो झन् है। बेगेको हिँडाइ हुन्छ क्या। मेरो फुल राखिदिनु त, मेरो फुल राखिदिनु त, मेरो फुल राखिदिनु त। झन्डै हराएको भए
मलाई त
र चेन खुलेर राखिदिनु। चेन होइन कि चेन खुलेर त्यसमा घुसाएर चेन लगाइदिनु के।
कोला ढ्वाङ कोल्थाङ।
मलाई
मलाई त कसम साँच्ची हो।
यता पनि चेन लगाइदिनु। ए मैले तान्नु भयो आया। ल धन्यवाद। अन्त हराएको मेरो भ्लगले गर्दा बस्यो मेरो फुल। है मेरो मनपर्ने फुल भन्दै लाउनु। हेर्नु त बाटो कस्तो छ, नाक जस्तो। ए ए ए ए ए ए ए ए गर्दै हिँड्ने आउँदैछ। सबै सबै गुराँस फुल्यो झलल। ओए ओह्रालो आउँदा त अर्कै ओह्रालो थियो नि। सुत्तु सुत्तु गइला जस्तो लाग्यो। ए सुई सुई बल्ल अलिसम्ममा आयो। भविष्यमा मैले नि मेरो घर यस्तै गर्दै सजाउने छु।
हजुरको के अरे
कस्तो राम्रोसँग सजाउनु अब माथि सोचेर सजाएको बोतलले बारेको, बियरको बोतलले। कति खाजा सुरु।
एकदम मान्छे उडाउने हावा चलेको हुनाले
खुइजरी जस्तै गाउँ है, हामी गुफाभित्र पसेका छौँ। गुफा त के भन्नु, जस्तो खाजा खाने ठाउँ रहेछ, राम्रो आनन्द भएर बसिरहेको।
चिया आयो, तातो तातो चिसो चिसो मौसममा।
चियाबारीमा चियाबारीमा।
अब यो खाएर हामी फेरि जानेछौँ। मेरो मोबाइल त खस्यो कि के हो? पुरा हावा चलेको छ, त्यसमा चिसो चिसो पानी, ए के अरे चिया, यो चिया आइरहेको छ।
पहिला नै भयो।
चिया खाएर जान्छौँ हामी सुरुर।
त्यो पानी हो।
नागिनमा परिवर्तन हुन लाग्यो।
मेरो मैले के टल्किन्छ भन्छ मेरो।
म अर्कोले मलाई अगाडि नलगेको।
कस्तो राम्रो घर रहेछ तर देखिन। खाने टाउकोमा सिउरेको फुल खाने।
सलिनाले एउटा टिपेर खाँदै थिएँ, फालिदिएँ।
मेरो खाइसक्यो।
खाइसकेर मानेको।
होइन, जुसे भएको सिउरिनुपर्छ नि। तर खुरो आउँछ आजकल, यस्तो साइलेन्ट हँसाउने रहेछ।
हामी सालिजाको वनतिर नै जाँदैछौँ।
साल्चा माध्यमिक विद्यालय है। स्कुलभित्र सरस्वती मन्दिर।
हामी सालिजाको स्कुल हेरेर फर्किँदैछौँ। रमाइलो रहेछ, एकछिन बस्यौँ, हेऱ्यौँ स्कुल। ऊ त्यहाँ माथि चौर रहेछ। यस्तो भिडियो के अरे म्युजिक भिडियोहरू बनाउन मन छ भने आएर प्लिज बनाउनु होला, अनि मोडलमा मलाई लिनु होला। ऊ माथि ल ल ल ल ल ल ल ल आउने जस्तो रहेछ। म सालिजा भएको भए म यहाँ रिल बनाउन स्योर आउँथेँ कि, मेरो सर्टकट मुभी बनाउन स्योर आउँथेँ, तर के गर्नु मान्छे नै हुनुहुन्न। कस्तो राम्रो चौर रहेछ, यता घर, यता मन्दिर रहेछ हौ त्यहाँ, कस्तो राम्रो रहेछ। खै फुल, ए अर्ग्यानिक फुल। हल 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 हलेको साग माया भन्ने गीत थियो। यहाँबाट हामी सल्लाहबारी पुग्छौँ। यहाँ सल्लाहबारीमा कस्तो राम्रो मन्दिर रहेछ, के को मन्दिर रे? बिहान पनि पूजा गर्न आउँछु म त, यहाँ पूजा गरेर जानेछु स्योर।
सिँढीमा झरेको मोडलिङ गर्ने मैले सलिना
एकदमै राम्रो रहेछ।
मोडल जस्तो लागेर आउँछ।
अनि यसै फुल चढाएर जाने के बिहानमा जाने बेलामा। सल्लाहबारीको ठ्याक्क बिचमा रहेछ, कस्तो राम्रो। यहाँ फेरि कस्तो राम्रो चौर छ। ऊ त्यहाँ सम्पो छ माथि। यो चाहिँ दिप रहेछ। मेरो भ्लग यो दिपको दाइले हेर्नुभयो भने मेरो बहिनी मेरो गाउँमा गएछ भनेर सम्झिनु है दाजु यो लाउने। दिपको दाइ हुनुहुन्थ्यो कि एकजना, विदेश जानु थियो के अरे, खोइ आउनुभयो कि भएन। टिकटकमा नि सँगै हुनुहुन्छ, फेसबुकमा नि सँगै हुनुहुन्छ, तर खासै बोलिँदैन। त्यहाँदेखि तपाईँको गाउँमा चाहिँ म आएँ, देखेँ, कस्तो रमाइलो लाग्यो, एकदम राम्रो रहेछ यो ठाउँ चाहिँ। माथि त्यहीँ गएर देखाउँदा अलिक मिल के अरे सबै नदेखिने भएर यहाँबाट खिचेको कि मैले। यो चाहिँ दिप रहेछ। ए धेरै वर्ष पहिले म मेरो बैस हुँदाखेरि आउनुभएको थियो कि दिपको दाइहरू बल खेल्नु, अनि हाम्रोमा बसेर मैले खाना बनाएर खुवाएको थिएँ। उहाँको गाउँ चाहिँ मैले देखेँ, I am खुसी, धेरै राम्रो रहेछ। तर मेरो क्यामेरामा नराम्रो देखेको है। यहाँदेखि सल्ल होइ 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 त्यहाँसम्म रहेछ। सबै सालिजामा बाटे गोपी लाउनु भएको, बन्दाकोपी होइन, बन्दाकोपी कि फुलकोपी? बैहा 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 बै हुनु नि कति राम्रो भएको के फेरि।
बन्दा सबै नि।
हाम्रो नाइट डिस्को सुरु हुँदैछ यहाँनिर। आइनो पख्यो भने हो के हेर्दै पख्ने होला है।
राति दिउँसो भएर खेल्नु पाइन राति पुटुङ पुटुङ।
खेल्नु नि खेल्नु त।
म त खेल्थेँ।
ए तर बत्ती बाल्नु है। तपाईँहरू नि नाच्ने हो? के यसो हेर्न आएको? लु खतरा मुस्कान दिनुभयो त। मलाई त ल्याउनु। यहाँ नाच कम्पिटिसन रहेछ, हुनुहुँदो रहेछ, राम्रो रहेछ नाच सिकाउने ठाउँ सालिजामा। यो ठाउँमा हामी अतिथिलाई सम्मान स्वरूप यस्तो नृत्य देखाउनुहुन्छ हाम्रो स्वागतमा।
यातकोइ जक गरेको है, नक प्रोग्राम को लागि। सिक्नु भएको हो हाम्रो लागि हैन।
लु, धेरै समयको सङ्घर्षपछि हामी सङ्घर्षको हिँडाइपछि हामी बस्ने ठाउँमा अथवा हामी के अरे आराम गर्ने, हामी रात्रि के अरे
बसाइ।
रात्रि बसाइ गर्ने ठाउँमा आइपुग्यौँ। एकदम रमाइलो ठाउँ रहेछ होइन, अनि रमाइलो भयो एकदमै। आम के एकदमै रमाइलो भयो र हाम्रो यात्रा एकदम यादगार बनेको छ। कृपया हेरेर तपाईँहरूले पनि यसरी नै हामी लोटेको चाहिँ छेकियो क्या। यसरी नै घुमेर रमाइलो गर्नुहोला, भिडियो बनाएर राखिदिनु होला, हामीले पनि हेर्नेछौँ र हाम्रो भिडियो पनि हेरिदिनु होला भन्दै आजको हाम्रो भ्लग अथवा सानो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छौँ।
अन्त्य गर्दछौँ।
बाई बाई,
धन्यवाद।